नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली कङ्ग्रेसका नेता एनपी साउद हुन्छ। एनपी साउदजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
हामी नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा छौँ। प्रत्येक दिन नेपाली बहसमा हामी आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्छौँ। एनपी साउदजी, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ, तर महाधिवेशनलाई लिएर किन किचौलो भन्नुहोस् त काङ्ग्रेसमा?
नेपाली कङ्ग्रेसको महाधिवेशन 4 वर्षभित्र गर्ने विधानमा व्यवस्था छ र बढीमा चाहिँ 1 वर्ष हामी नेपाली कङ्ग्रेसको विधान बमोजिम थप्न सक्छौँ। नेपालको संविधान बमोजिम चाहिँ 5 वर्ष 6 महिनासम्म थप्न सक्छौँ। अब अहिले लगभग 4 वर्ष पुग्नका लागि 5-6 महिना बाँकी छ। फागुनमा हाम्रो 4 वर्ष पुग्छ। यो फागुनभित्र हामी वास्तवमा आवश्यक तयारी गर्दैछौँ। संगठनात्मक संरचना, क्रियाशील सदस्यता, अन्तरिम व्यवस्था गर्ने, अन्तरिम व्यवस्था अन्तर्गत संगठन पुनर्संरचनाको लागि आवश्यक नयाँ निर्वाचनको प्रक्रिया सुरु गर्ने जस्ता तयारी गर्दैछौँ। त्यसपछि अधिवेशन समयमै हुन्छ, निर्धारित समयमा हुन्छ। अधिवेशनका लागि पार्टीभित्र त्यत्रो साह्रो
होइन, समय भनेको कति वर्षभित्र हुन्छ त? अब आगामी फागुनमा त तपाईँको पार्टीको अधिवेशन हुँदैन एनपी साउदजी।
अब आगामी फागुनभित्र सङ्क्रमणीय अहिलेको अन्तरिम व्यवस्था बमोजिम केही नयाँ निर्वाचनहरू पनि गर्नुपर्ने भएको हुनाले चाहिँ फागुनभित्र निर्वाचन सम्भव होला जस्तो लाग्दैन।
त्यसो एक वर्ष पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशन लम्ब्याउने प्रस्ताव अगाडि सार्नु भएको छ।
बढीमा 1 वर्ष भन्नुपर्छ, किनभनेपछि हामी यो 6-7 महिना त हामी यो अन्तरिम व्यवस्था अन्तर्गत जान्छौँ। अन्तरिम व्यवस्था अन्तर्गत केही नयाँ ठाउँमा निर्वाचन गरिसकेपछि हामी त्यसको ठिक 1 वर्ष भित्र अगाडि नै गरिसक्नुपर्छ। नयाँ अधिवेशन विधानमा के व्यवस्था छ भनेपछि नयाँ अधिवेशन, केन्द्रीय अधिवेशन गर्नुभन्दा 1 वर्ष अगाडि स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने, स्थानीय तहको पार्टीको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत हामी काम गर्छौँ।
त्यसो भए अब नेपाली कङ्ग्रेसमा महाधिवेशनको निष्कर्ष संरचनामा अलमल छ। रामचन्द्र पौडेलले के भन्नुभएको छ भन्दाखेरि मसँगै नेपाली बहसमा महाधिवेशन गर्ने भनेर घोटेर मात्रै हुँदैन, कहिले गर्ने हो, छिटो टुङ्गो लगाउनु पर्छ। त्यसपछि विधि र विधान अनुसार सबै तहको सङ्गठन बनाएर निर्वाचनमा जानुपर्छ, मिति चाहियो, कार्यतालिका चाहियो। रामचन्द्र पौडेलको भनाइ यही नेपाली बहसलाई उहाँले अन्तर्वार्ता दिँदाखेरि भन्नुभएको छ।
यो अन्तरिम निर्वाचन गर्ने व्यवस्था जुन विधानमा सहमतिमा ल्याइयो, त्यो सहमतिमा ल्याइएका कारणले केही समस्याहरू उत्पन्न भएका छन्। विशेष गरेर दुईटा महत्त्वपूर्ण व्यवस्था संविधान यो हाम्रो विधानभित्र छ। एउटा व्यवस्था त के छ भनेपछि हामीले राज्यको पुनर्संरचना गरेको हुनाले स्थानीय तह, प्रादेशिक तह पनि हामीले चाहिँ निर्माण गरेको हुनाले यसको लागि अन्तरिम व्यवस्था तयार गरेर नयाँ निर्वाचन गर्नुपर्छ। पुरानै प्रतिनिधिहरूबाट नयाँ निर्वाचन गरेर समिति गठन गर्नुपर्छ भन्ने प्रबन्ध छ। एउटा त्यो प्रबन्ध छ र अर्को प्रबन्ध के छ भनेपछि विधानभित्र केन्द्रीय महाधिवेशन पूर्व 1 वर्ष पूर्व, केन्द्रीय महाधिवेशनको 1 वर्ष पूर्व स्थानीय तहको पार्टीको अधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ, त्यो पनि कम्तीमा 1 वर्ष पूर्व भनेको छ। त्यसकारण चाहिँ पार्टीको गाउँ, वडा, नगर तहको निर्वाचन र केन्द्रीय महाधिवेशनको बीचमा 1 वर्षको अन्तराल रहनुपर्छ। अब 1 वर्षको अन्तराल रहने हो भनेपछि अहिले त 6 महिना मात्रै छ, 6 महिना मात्रै बाँकी भएको हुनाले म्याद थप्ने कुरा त यदि
होइन, तपाईँहरूले छ नि अब इतिवृत्तान्त बताइरहँदा पनि रामचन्द्र पौडेलले, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, शेखर कोइरालाले के भन्नुभएको छ भन्दाखेरि शेरबहादुर देउवा महाधिवेशन गर्न चाहनुहुन्न, असक्षम नेतृत्व छ उहाँको, उहाँ आफ्नो असक्षमता देखाइरहनु भएको छ र त्यसैले गर्दाखेरि काङ्ग्रेसमा असफल सभापति हो शेरबहादुर देउवा। उहाँकोले आजको दिन पार्टीको छ नि सङ्गठनलाई अस्तव्यस्त पारिदिनु भयो।
होइन, हामीले चाहिँ पहिले तपाईँले नै भन्नुभएको थियो कि वास्तवमा पार्टीको संरचनाभित्र एकै महाधिवेशनका लागि केन्द्रीय समिति, जिल्ला समिति, क्षेत्र, गाउँ, वडा पनि निर्वाचित भएको हुनाले यो एकै महाधिवेशनभित्र दुईचोटि तीनचोटि निर्वाचन गरिराख्नु पर्ने अवस्था छैन। राज्य व्यवस्थामा, राज्य संरचनामा केही पुनर्संरचना भएको छ, तर त्यसलाई सहमति र मेलमिलापको आधारमा या केन्द्रीय समितिले या जिल्ला समितिले या क्षेत्रीय समितिले जुन जुन तहमा निर्णय गर्नुपर्ने हो त्यो तहमा निर्णय गरेर हामी नयाँ संरचना बनाउन सक्छौँ भन्ने पनि पार्टीभित्र बहस छलफल चलेको थियो। तर पार्टीभित्र निर्वाचन नै हुनुपर्छ, निर्वाचनकै प्रक्रियाबाट प्रजातान्त्रिक पार्टी भएको हुनाले निर्वाचनकै प्रक्रियाबाट स्थानीय समितिहरू बन्नुपर्छ भन्ने आवाज आयो। त्यो आवाजलाई चाहिँ पार्टीभित्र सहमतिको रूप दिइयो र त्यो सहमतिको रूप दिएपछि त्यो विधानको व्यवस्था बन्यो। अब विधानको व्यवस्था बनिसकेपछि अहिले त चाहिँ हामी निर्वाचन गर्नुपर्ने भयो, हामीले चाहिँ यो अन्तरिम निर्वाचन गर्ने पर्ने भयो पार्टीभित्र। त्यसको लागि 240बाट हामीले 165वटा क्षेत्रीय समितिहरू बनेका छन्, त्यसको निर्वाचन गर्नु पर्यो। 4000 स्थानीय तहहरू थिए, नगरपालिका, गाउँपालिका, त्यसलाई 757 स्थानीय तह बनेका छन्, त्यसको निर्वाचन गर्नुपर्ने भयो। करिब 36-37 हजार वडाहरू थिए, ती वडाहरू अहिले चाहिँ 6000 समथिङ बनेका छन्, ती वडाहरूको निर्वाचन गर्नुपर्ने भयो। यो सबै कुरा विधानको बन्दोबस्त छ र विधानमा धेरै साथीहरूले यो मनोनितको प्रावधान राख्नुहुन्न, पूर्णतः निर्वाचनको प्रक्रियामा जानुपर्छ भन्ने कुराहरू पनि उठाएको हुनाले पार्टीभित्र सबै साथीहरूको भावनाको सम्मान गर्ने उद्देश्यले चाहिँ यो प्रबन्ध विधानभित्र राखिएको हो। अब यो प्रबन्धको कार्यान्वयन पनि गर्नुपर्छ र अधिवेशन पनि
होइन, यो विधानमा छ नि के के छ सबैलाई थाहा छ। काङ्ग्रेसको विधानमा एनपी साउदजी नियमावली निर्माण गर्दाखेरि एउटा सहमति गर्नु हो, अहिले आएर विमति भइरहेछ। तपाईँले विधानको इतिवृत्तान्त बताइरहँदाखेरि सबैलाई थाहा छ, किनभने नेपाली कङ्ग्रेस पार्टीभित्र किचलो छ, द्वन्द्व छ, शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा आरोप प्रत्यारोप छ, केन्द्रीय समितिको बैठकमा के के भइरहेछ सबैलाई थाहा छ। तर तपाईँ एउटा कुरो बताइदिनुहोस् न त, अब विधानको कुरा गरिरहँदाखेरि नियमावलीमा चाहिँ सहमति भयो?
होइन, नियमावली भित्र व्यापक छलफल र बहस भइसकेपछि नियमावलीका केही कुराहरू का बारेमा सहमति गरेर त्यसलाई लिपिबद्ध गर्ने प्रयास भइरहेका छ।
त्यसो भए आज भोलिमै सहमति हुन्छ कि हुँदैन?
अब सहमति हुन्छ, यसमा चाहिँ नयाँ कुराहरू पनि केही कुराहरू आइरहेका छन्। विशेष गरेर यो अन्तरिम व्यवस्थाको कुरालाई लिएर चाहिँ पार्टीभित्र गम्भीर किसिमको दुविधा छ। अन्तरिम व्यवस्थाको कार्यान्वयन गर्ने हो भनेपछि यो अन्तरिम व्यवस्था 2-3 महिना हामीलाई चाहिँ नयाँ निर्वाचन गर्न लाग्छ। अब एक वर्ष अगाडि नै महाधिवेशनको एक वर्ष अगाडि नै स्थानीय तहको पार्टीको अधिवेशनहरू सम्पन्न भइसक्नु पर्ने हो भनेपछि त यो त 2-3 महिनाका लागि मात्रै, 1-2 महिनाका लागि मात्रै निर्वाचन गर्नुपर्ने स्थिति आयो। त्यसको बारेमा के गर्ने भनेर छलफल चलिरहेको छ। हामी टुङ्गोमा पुग्छौँ।
त्यसमा तपाईँहरू टुङ्गोमा पुग्नुहुन्छ, सहमति हुन्छ, नेताहरूको विमति टुङ्गिन्छ, असहमति?
नेताहरूको बीचमा सहमति हुन्छ। अधिवेशनको विषयलाई लिएर नेपाली कङ्ग्रेसभित्र कुनै दुविधा छैन। हामी समयमा अधिवेशन गर्न चाहन्छौँ, यथाशीघ्र अधिवेशन गर्न चाहन्छौँ र विधानको प्रक्रियाको सम्मान गरेर अधिवेशन गर्न चाहन्छौँ।
त्यसो भए तपाईँहरू काङ्ग्रेस पार्टीको महाधिवेशन एक वर्ष थपिन्छ, लम्बिन्छ,
अब एक वर्ष थपिन्छ कि कति वर्ष थपिन्छ भन्न सकिन्न, तर विधानमा के व्यवस्था छ भने केन्द्रीय महाधिवेशन र स्थानीय तहको अधिवेशनको बीचमा एक वर्षको अन्तर हुनुपर्छ भन्दाखेरि अब 4 वर्ष पुग्नका लागि त अहिले 6 महिना मात्रै बाँकी छ।
ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन भन्नुहोस्।
त्यो विधानको प्रावधानको कार्यान्वयनको लागि पनि 6 महिना 7 महिना त त्यसै पनि न्यूनतम रूपमा अगाडि जाने हुन्छ, समय लिनुपर्ने हुन्छ।
त्यसो भए महाधिवेशनमा पनि किचलो हुँदैन, सबै नेताहरू एक भएर महाधिवेशनमा जान तयार भए काङ्ग्रेस पार्टीभित्र केन्द्रीय समितिको बैठकको निष्कर्ष।
अब नेपाली कङ्ग्रेसमा हामीले चाहिँ एकताको प्रक्रियाबाटै जानुपर्छ, सहमतिकै प्रक्रियाबाट जानुपर्छ भन्ने कुरामा अहिले कुनै दुविधा छैन। 2/3 वामपन्थी अधिनायकवादी सरकार अहिलेको अवस्थामा चलिरहेका छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गाउँठाउँमा वामपन्थीहरूको पेलाई खाएर बसिराखेको अवस्था छ। अहिले जनता चाहिँ महँगीको मारमा छ। तपाईँले चाहिँ यो कार्यक्रमको पृष्ठभूमिमा बोल्दाखेरि पनि कतिपय तथ्यहरू बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, भण्डाफोर गर्ने कुरा गरिराख्नु भएको छ, जनताले जान्ने कुरालाई जनताका माझ लैजाने कुरा गरिराख्नु भएको छ। यी तथ्यहरू तपाईँले उठाएका प्रश्नहरू मात्रै होइनन्, नेपाली राजनीतिका यी यथार्थहरू हुन्। अहिलेको सरकारले जसरी काम गरिरहेका छ, महँगी एकातिर छ, कुशासन अर्कोतिर छ, भ्रष्टाचार अर्कोतिर छ, यी मुद्दाहरू चाहिँ उठाउनका लागि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू केन्द्रमा मेलमिलाप होस्, पार्टी एकजुट भएर अगाडि बढोस्, पार्टीले चाहिँ राष्ट्रिय मुद्दाहरूलाई समातोस्, जहिले पनि अन्तर्विग्रहमा अन्तर्विरोधमा मात्रै नरुमल्लियोस् भनेर पार्टीका साथीहरू चिन्तित छन् र यो चिन्ताले आगामी महाधिवेशनमा पनि एकताको पक्षमा ठुलो दबावको काम गर्नेछ जस्तो मलाई लाग्छ।
Thank you so much NP साउदजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि धन्यवाद।